ओम प्रियङ्गुकुलिकश्यामं रूपेणं प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहम्। ओम बुम बुधाय नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2076 साल भदौको 11 गते बुधबार, तदनुसार 2019 अगस्तको 28 तारिक भाद्र कृष्ण पक्ष त्रयोदशी तिथि रात्रिको 8:57 उपरान्त चतुर्दशी तिथि लाग्नुहुनेछ। तिष्य नक्षत्र रात्रिको 9:35 उपरान्त अश्लेषा नक्षत्र बरियान योग रात्रिको 2:22 उपरान्त परिघ योग गरकरण आनन्दादि योगमा मातङ्ग योग चन्द्रमा कर्कट राशिमा रहनुहुनेछ। आजको चन्द्रमा उत्तर दिशामा रहनुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने उत्तर फर्केर गर्नुहोला। यात्रा उत्तरको गर्दै हुनुहुन्छ भने तपाईँलाई सिधै जोड्नेछ भने अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम उत्तर गएर यात्रा गर्नु यहाँको यात्रा शुभ रहने देखिन्छ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज सुख स्थानको चन्द्रमा हुनुहुन्छ। आज कमजोर चन्द्रमाको प्रभावले गर्दा मानसिक सुखमा ह्रास हुने दिन रहने देखिन्छ। चिन्तामा पर्नुहोला, चिन्तालाई अलि विचार गरेर अगाडि बढ्नुहोला। कामहरू नभन्ने, मित्रले पनि साथ नदिने, तपाईँको बौद्धिकताले पनि काम नगर्ने भएकोले आज अलिकता असहज र असफल दिन मानिन्छ। अलि इष्टदेवताको साधना गर्नुहोला र महत्त्वपूर्ण काम नगर्नु उचित हुने देखिन्छ। वृष राशि। वृष राशिका लागि आज पराक्रम भावको चन्द्रमा हुनुहुन्छ। पराक्रमी दिन रहने देखिन्छ। पराक्रमको तीव्रताले गर्दा तपाईँले महत्त्वपूर्ण कामहरू सफलतादायक सिद्ध गर्नुहुनेछ। मानसिक प्रसन्नता बढ्नेछ। नयाँ कामका प्रस्तावहरू पनि आउनेछन्। घरेलु काममा रुचि बढ्नेछ। मित्रले तपाईँलाई साथ दिनेछन्। दाजुभाइसँगको सम्बन्ध तपाईँलाई निकै अनुकूल देखिन्छ। वृष राशिका लागि आज पराक्रमी दिन रहने देखिन्छ। मिथुन राशि। मिथुन राशिका लागि आज धन र बाढी स्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। त्यसैले धन आर्जनको क्षेत्रमा कमी कमजोरी महसुस गर्नुहुनेछ। बोलीमा विवाद हुनेछ, त्यसैले बोल्दा अलि विचार गर्नुहोला। भेटघाटमा विवादहरू बढ्न सक्ने योगलाई नकार्न सकिन्न। प्रतिवाद गर्दा अलि विचार गर्नुहोला। अरूबाट आलोचित हुनुपर्ने देखिन्छ। तपाईँको बोलीमा कमजोरी रहनेछ। शारीरिक आलस्यता र मानसिक चिन्ताले पनि तपाईँलाई काममा अवरोध आउने देखिन्छ। आज अलि विचार गरेर अगाडि बढ्नुहोला र बोल्दा र आर्थिक क्रियाकलाप गर्दा अलि विचार गरेर अगाडि बढ्नुहोला। कर्कट राशि। कर्कट राशिको लागि आज शिरको चन्द्रमा हुनुहुन्छ। तपाईँलाई निकै राम्रो दिन रहने देखिन्छ। सानो यात्राको योग पनि बन्ने देखिन्छ। शुभ समाचारहरू सुन्न पाउनुहोला। तपाईँलाई नयाँ सफलताका श्रेणीहरू आज अगाडि बढ्न सक्ने देखिन्छ। मानसिक प्रसन्नता बढ्नेछ। मनोबल उच्च रहनेछ। कूटनीतिक क्षेत्रमा तपाईँलाई निकै राम्रो सफलता मिल्नेछ। रमाइलो यात्रा हुनेछ र ठुला व्यक्तिले तपाईँको प्रशंसा गर्नेछन्। निकै राम्रो दिन रहनेछ। मिष्टान्न भोजन प्राप्तिको अवसरहरू पनि जुट्नेछन्। दाम्पत्य जीवन पनि सुखमय देखिन्छ। निकै राम्रो दिन रहनेछ। सिंह राशि। सिंह राशिका लागि आज द्वादश स्थानको चन्द्रमा हुनुहुन्छ। खर्च बढ्नेछ, हानि हुने देखिन्छ। बिना कारण विवाद हुनेछ। खर्च बढ्दा मानसिक चिन्तामा पर्नुहोला। अरूबाट आलोचित हुने योग बन्ने देखिन्छ। मानसिक तनाव रहने देखिन्छ। विश्वासमा विश्वासघात हुने देखिन्छ। अलिकता दुःखद स्थानान्तरणको योग बन्ने देखिन्छ। तपाईँलाई अलि विचार गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यको पनि विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। खर्चलाई नियन्त्रण गर्नुपर्ने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि आज लाभ स्थानको चन्द्रमा हुनुहुन्छ। मनज्ञ लाभ गरेर अगाडि बढ्ने वातावरण बन्ने देखिन्छ। वैदेशिक क्षेत्रबाट तपाईँलाई लाभ हुने देखिन्छ। नोकरीमा शुभ समाचारहरू सुन्न पाउनुहोला। राजनीतिमा गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। सम्मान मिल्नेछ। अरूबाट प्रशंसित हुनुहोला। धन लाभ हुनेछ। बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। निकै राम्रो दिन रहनेछ। कन्या राशिका व्यक्तिहरूका लागि लाभ प्राप्त गर्नुहुनेछ। तुला राशि। तुला राशिका लागि आज कडा परिश्रम गर्नुपर्ने दिन रहने देखिन्छ। परिश्रमको उचित मूल्याङ्कन हुने भएकोले तपाईँलाई निकै राम्रो दिन रहनेछ। तपाईँलाई आँटेका काममा सफलता मिल्नेछ। तपाईँको भाग्यले साथ दिने, कर्म बलियो हुने दिन रहनेछ र तपाईँलाई ठुला व्यक्तिले तपाईँको कामबाट सन्तुष्टि अपनाउनेछन्। शत्रुहरू पराजय हुनेछन्। मित्रहरूको उदय हुनेछ र तपाईँलाई निकै राम्रो दिन रहने देखिन्छ। कर्मठ दिन रहने देखिन्छ तुला राशिका लागि। वृश्चिक राशि। वृश्चिक राशिका लागि भाग्यस्थानको चन्द्रमा हुनुहुन्छ। भाग्य निकै बलियो देखिन्छ। गरेका काममा सफलताको योग बन्ने देखिन्छ। तपाईँलाई अलिकता सामाजिक क्षेत्रमा र धार्मिक क्षेत्रमा पनि अलिकता रुचि घट्ने भएकाले अलि विचार गर्नुहोला। इष्टदेवताको साधना गर्नुपर्ने देखिन्छ। अरूको विश्वासमा नपर्नु नै तपाईँलाई उचित हुने देखिन्छ। धनुराशि। धनुराशिका लागि आज अष्टम भावको चन्द्रमा स्वास्थ्यमा प्रतिकूलता देखिन्छ। अलि विचार गर्नुहोला। बिहानै अशुभ समाचारहरू सुन्नु पर्नेछ। तपाईँलाई स्वास्थ्यमा सङ्कट आउनेछ। लेनदेनमा विवाद हुने देखिन्छ। मानसिक क्षमतामा पनि ह्रास हुने देखिन्छ। अरूबाट सहयोग पाउन निकै मुस्किल देखिन्छ। शारीरिक चोटपटकको सम्भावना हुने भएकोले अलि विचार गरेर अगाडि बढ्नुहोला। तपाईँले इष्टदेवताको साधना गर्नुहोला। ओम नमः शिवाय मन्त्रको जाप गर्दै अगाडि बढ्नु तपाईँलाई उचित हुने देखिन्छ। मकर राशि। मकर राशिका लागि सप्तम भावको चन्द्रमा हुनुहुन्छ। व्यापार व्यवसायमा तपाईँलाई निकै राम्रो लाभ देखिन्छ। दाम्पत्य सुख निकै राम्रो देखिन्छ। प्रेम प्रसङ्ग चल्नेछ। वैवाहिक चर्चाले स्थान ओगट्ने देखिन्छ। परिश्रमले काम बन्नेछ। वैदेशिक क्षेत्रबाट लाभ उठाउन सक्नुहोला। ठुलो सानो प्रयासमा पनि तपाईँलाई ठुलो सफलताको बन्ने देखिन्छ। अगाडि बढ्नुहोला। कुम्भ राशि।
कुम्भ राशिका लागि आज शत्रु स्थानको चन्द्रमा हुनुहुन्छ। शत्रुमाथि तपाईँको जित सम्भावी देखिन्छ। परिश्रमबाट तपाईँलाई लाभ मिल्नेछ। धनार्जनको क्षेत्रहरू बलियो हुनेछन्। मित्रहरूले साथ दिनेछन्। तपाईँले प्रतिस्पर्धीलाई ठेगाना लगाउन सक्ने योग बन्ने देखिन्छ। नयाँ काममा रुचि बढ्नेछ भने पढाइ लेखाइमा पनि सफलता मिल्नेछ। सामाजिक क्षेत्रमा तपाईँको प्रयास र तपाईँको सामिप्यता निकै राम्रो मानिन्छ। अगाडि बढ्नुहोला। मीन राशि। मीन राशिका लागि आज बुद्धिस्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। तपाईँलाई गलत विचार बढ्नेछ। मानसिक तनावमा पर्नुहोला, विचार गर्नुहोला। तपाईँको बुद्धिको कमीले गर्दा काम समयमा बन्न नसक्ने योग बन्ने देखिन्छ। पढाइ लेखाइमा पनि तपाईँलाई अलिकति कमजोर दिन रहने देखिन्छ। सन्तान पक्षबाट अशुभ समाचारहरू सुन्नुपर्नेछ। तपाईँलाई आफ्नो प्रयासमा विफलता मिल्नेछ। विश्वास गरेकाले धोका दिनेछन्। भौतिक क्षेत्रमा तपाईँलाई त्यति राम्रो सफलता मिल्ने छैन। त्यसैले आफ्नो बुद्धि विवेकलाई सदुपयोग गर्दै अगाडि बढ्नुहोला। राशिफलले जे जस्तो भने पनि यहाँहरूको आजको दिन शुभ रहोस् भन्दै मेरो यस भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।